नमस्कार। हामी कलिङ्ग लिटरेचर फेस्टिभल अन्तर्गत नेपाली साहित्यको वैश्वीकरण यस विषयमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। र यस सत्रमा रहनुहुने व्यक्तित्वहरूमध्ये दुईजना अझै यहाँ आइपुग्न बाँकी छ, रञ्जना निरौलाजी र सुमन वर्षा। र यतिखेर चारजना हामी उपस्थित छौँ। म धीरेन्द्र प्रेमर्षि र उहाँहरू पनि आइपुग्नुभयो, स्वागत चाहिँ गरिहालौँ। रञ्जना निरौलाजी, जो कि काठमाडौँमा हुने कलिङ्ग लिटरेचर फेस्टिभलको डाइरेक्टरको रूपमा रहनु भएको छ। अनि सुमनजी पनि आउँदै हुनुहुन्छ। चलिए, मैं आग्रह करूंगा सभी से, कम संख्या में है, अगर आगे आके बैठ जाएं तो थोड़ी नेपाली भाषा में हम लोग बातचीत करेंगे तो हो सकता है चेहरे के हाव भाव से, कुछ शब्दों के हिसाब से भी समझ में आ जाए और समझने की कोशिश करेंगे, समझने समझाने की। हजुर, हामीमाझ हुनुहुन्छ म्याडम रोहिणी राणाज्यू, जसको खास गरी पाक कलाको लेखन क्षेत्रमा महत्त्वपूर्ण योगदान छ। नेपाली पाककला र राणा परिवारमा हुने पाककलाको विषयमा अहिले हामी कुराकानीमा त्यसलाई स्पष्ट पार्नेछौँ। रञ्जना निरौलाजी, यो केएलएफ काठमाडौँको डाइरेक्टर, त्यसबाहेक उत्कृष्ट कवि, निबन्धकार र एउटा कुशल साहित्यिक व्यवस्थापक। त्यसै गरी विराट अनुपम, नाम जस्तै विराटता र अनुपम केही गुणहरू चाहिँ मैले पाइरहेको छु उहाँको कुराकानीमा। युवा हुनुहुन्छ तर उहाँको सोच र कार्यक्षेत्रको विस्तार चाहिँ निकै बढी छ। र रूपा झाजी हुनुहुन्छ, मुख्यतया मैथिली कविता र गीत सङ्गीतसँग जोडिनु भएको छ। एउटा परिचय दिनुपर्दा नेपालको राष्ट्रगानका 20 जना गायक गायिकाहरूमध्ये एकजना रूपाजी पनि हुनुहुन्छ। यो परिचय पनि मैले यहाँ दिएँ र हामी यहाँ उपस्थित छौँ। र नेपाली साहित्यको परिप्रेक्ष्यमा कुरा गरिरहेछौँ। भारतीय भूभागमा आएर र कुनै समय यस्तो थियो, खास गरी मल्लकालमा काठमाडौँदेखि कलिङ्गसम्मको साहित्यिक सम्बन्ध, सृजनात्मक सम्बन्ध बडो मजबुत थियो र त्यसलाई जोड्ने क्रममा नेपाल र भारत दुवै देशको एउटा साझा सभ्यता, भूक्षेत्र, भाषा र सांस्कृतिक परिक्षेत्र मिथिला, त्यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै थियो। कता कता नेपाल र भारतको सम्बन्धलाई प्रत्यक्ष रूपले जोडिराख्ने एउटा कडी पनि मिथिला हो। त म आफ्नो कुराकानीलाई अगाडि बढाउँछु त्यहाँबाट मैथिलीमा चार पङ्क्ति बोलेर। यो नेपालीय सन्दर्भमा पनि त्यत्तिकै सान्दर्भिक हुन सक्छ। जे मानैत छी जे अखन नहि अछि दुनिया के भूगोल में, मानैत छी जे अखन नहि अछि दुनिया के भूगोल में, तैयो हम सब बचा कऽ रखलहुँ जकरा माइक बोल में, सोहर लगनी जटा जटिन की झिझिया साँझ पराती में, एकहकटा मिथिला जीवैया एकहक मैथिल छाती में। त यो एउटा पहिचान भन्ने कुरा, यसलाई म भनौँला, भन्दै नै छु। ठिक छ। मान्दछु, मानता हूँ, मिथिला के संदर्भ में मैं बोल रहा हूँ, मानता हूँ कि अभी दुनिया के भूगोल में ही है, नक्शा में नहीं है, फिर भी हमने जिसे बचा कर रखा है माइक बोल, मातृभाषा में, अपनी भाषा में, संस्कृति में। सोहर लगनी जटा जटिन की झिझिया साँझ पराती में, ये मिथिला के विविध सांस्कृतिक सांस्कारिक गाने हैं, गीत हैं। सोहर लगनी जटा जटिन की झिझिया साँझ पराती में, एकहकटा मिथिला जी भैया एकहक मैथिल छाती में। तो वो मिथिला जो है, मैथिल जो व्यक्ति है, मैथिली भाषाभाषी, उनकी छाती में जीवित है, ये इसका आशय है। और ये केवल मैथिली के संदर्भ में लागू नहीं होता है, जिनका देश है उनके संदर्भ में भी लागू होता है। वो भले ही कहीं हो, लेकिन उनके छाती में जब तक देश वो भूभाग नहीं जिएगा तब तक वो खुद कहीं भी नहीं है। मुझे लगता है आज हम लोग इसी रास्ते से नेपाली साहित्य के वैश्विक जो परिदृश्य है उसको थोड़ा पहचानने की, उसमें अंदर जाने की कोशिश करेंगे। रञ्जनाजीबाटै सुरु गरौँ। के छ रञ्जनाजी, अहिले यहीँबाट सुरु गरौँ। नेपाली साहित्यको वैश्वीकरण कतिको हुन सकेको छ? प्रारम्भिक रूपमा सरसरी हेर्दा चाहिँ के देखिन्छ? विश्व साहित्यमा नेपाल कहाँ छ, हामी कहाँ छौँ, हामीले आफूलाई नेपाल बाहिर कतिसम्म पुर्याउन सकेका छौँ?
Thank you so much. मलाई लाग्छ नेपाली साहित्यको विश्वव्यापीकरणमा चाहिँ अवसर पनि छ, चुनौती पनि छ र सम्भावना पनि छ। यसको लागि चाहिँ हामीले यस्तै सन्तोषजनक चाहिँ हामीले काम गरेका छैनौँ। जस्तै अनुवाद भएर विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरू गरेर विभिन्न अन्तर्राष्ट्रिय फेस्टिभलहरूमा भाग लिएर हाम्रो नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्ने चाहिँ हामीले गर्न चाहिँ सुरु गरेका छौँ, तर त्यस्तो सन्तोषजनक चाहिँ मलाई लाग्दैन, छैन। तर विभिन्न भाषामा चाहिँ सुरु गरेका छौँ र यसको लागि चाहिँ अनुवाद चाहिँ एकदम गुणस्तरीय अनुवाद जसले चाहिँ हाम्रो साहित्यलाई विश्वसम्म पुर्याउँछ, यो अनुवाद चाहिँ मुख्य हो मलाई लाग्छ र धेरै कुरा गर्न चाहिँ बाँकी छ।
हजुर, धेरै धेरै धन्यवाद। म चाहिँ नि म्याडम रोहिणी राणाज्यूसँग चाहिँ नि केही जिज्ञासा राख्न चाहन्छु। यद्यपि उहाँको साहित्यको क्षेत्र यस्तो छ जुन चाहिँ नि साहित्यको जीवनको हरेक चिजको चुरो हो, भोजनसँग सम्बन्धित छ होइन। यो जीवनमा भोजनको जति महत्त्व छ त्योभन्दा बढी अरू केहीको पनि छैन र त्यो जुन लेखिन्छ मलाई लाग्छ त्यो साहित्य भनेको आफैमा सर्वोत्कृष्ट साहित्य हो। र नेपाली साहित्यलाई वैश्विक परिदृश्यमा हेर्नलाई हामीले नेपालबाटै कतिको हेर्न सक्छौँ त्यो चाहिँ नि सायद त्यति राम्रो चित्र आउँदैन होला जति बाहिरबाट। म्याडमको भारतीय परिप्रेक्ष्यमा वा वैश्विक परिप्रेक्ष्यमा पनि एउटा आफ्नो किसिमको छ। त बाहिर कतै जाँदा नेपाली संस्कृति, नेपाली साहित्यलाई कुन किसिमले हेरिरहेको पाउनु भएको छ म्याडमले?
धन्यवाद धीरेन्द्रजी यो प्रश्नको लागि। म त पहिला सबभन्दा पहिला चाहिँ हाम्रो कलिङ्गा लिटरेचर फेस्टिभलको संयोजकहरू, अर्गनाइजरहरू मिस्टर रश्मि परिदा, मिस्टर अशोक वालले धन्यवाद दिन चाहन्छु। यो मेरो चौथो पटक हो यसमा सहभागी हुने गर्व पाएको छु मैले। अनि तपाईँले भन्नुभएको जस्तो म मेरो श्रीमान आर्मीमा हुँदा हामी नेपालभरिको भरको क्षेत्रमा पनि घुम्न पाएँ मैले। अनि विश्वमा पनि अलिअलि ठाउँमा उहाँको ट्रेनिङ हुँदाखेरि म उहाँ पछि पछि लागेको छु अनि सहभागी हुन पाएँ। अनि त्यो हेर्दाखेरि मेरो क्षेत्र जस्तो तपाईँले भन्नुभयो पाककलाको क्षेत्रमा मैले धेरै चाहिँ नि रुचि पनि पाएँ। मान्छेहरूले त्यसको पाककलाको क्षेत्रबाटै त्यो भनौँ न त्यो सब्जेक्टबाट मैले नेपालको पनि अलिकति मैले प्रमोसन गर्न पाएँ। किन नेपाली सम्बन्धित जे पनि तपाईँले भन्नुभयो जस्तो main one of the reasons to a person man's heart is through his stomach भन्ने हामीले सिकाएको थियो। आर्मी पनि मार्चेस अन स्टमक भन्ने कुरा आएको हुनाले त्यो पाककलाको क्षेत्रबाट मैले मान्छेसँग चाहिँ नि कम्युनिकेट गर्न पाएँ। आफ्नो कन्ट्रीको भनौँ खानेकुराको मात्रै होइन कि जियोग्राफिक भौगोलिक सबै चाहिने क्षेत्रको कुरा चाहिँ नि हाम्रो कस्तो हिमालय देशको खाना के छ, पाककलाको के छ, फर्मेन्टेसन, स्मोकिङ, यो चाहिँ नि आजकल धेरै अहिले हेल्थ इन्डस्ट्रीबाट आइरहेछ, बायोटेक, गट हेल्थ, यो त्यो सबै कुरा यो हाम्रो नेपालको चाहिँ नि भनौँ न संस्कृतिमा पहिलादेखि नै भइराखेको कुराहरू छ होइन। त्यो मैले चाहिँ नि विश्वभरिमा, किन मेरो चाहिँ नि पब्लिसर पेन्गुइन ऱ्यान्डम हाउस भएर ग्लोबल पब्लिसर भएर मेरो किताब जहाँ पनि पाइन्छ होइन। भनेपछि त अलिकति विश्वभरिमा पहिला नेपालको चाहिँ नि भनौँ पाककलाको सम्बन्धित भए पनि अलिकति कल्चर, हिस्ट्री, जियोग्राफी मैले सबै चाहिँ नि अलिकति प्रकाशित गर्नु पाएको छु।
वाह, कस्तो राम्रो, धेरै धेरै धन्यवाद।
Thank you.
मलाई लाग्छ साहित्यकै कुरा गर्दा हामी कुरामा फेरि अगाडि बढ्छौँ। यो बिचमा सुमन वर्षाजी आइपुग्नु भएको छ, अलिकति आउन ढिलो भयो र उहाँ प्राध्यापन समेत अनुवाद आदि इत्यादि क्रियाकलापमा पनि संलग्न हुनुहुन्छ, कुशल कवि। हार्दिक स्वागत। र अब यही मञ्चबाट मैले चाहिँ नि आग्रह गर्न पाएको छु, स्वागत गर्न पाएको छु। हाम्रो नेपालको पूर्व सेना प्रमुख गौरव शमशेर राणाज्यू यहाँ हुनुहुन्छ, धेरै धेरै स्वागत। और हमारे आदरणीय दास जी, उनके पिता 84 वर्षीय, मैं अभी नाम मुझे नहीं याद आ पा रहा, लेकिन यहाँ उपस्थित हैं, बहुत गौरव की बात है हमारे लिए, बहुत बहुत स्वागत। विराटजी, मलाई लाग्छ विश्वव्यापीकरणको सन्दर्भमा भाषाले एउटा प्रमुख भूमिका निर्वाह गर्छ नै। आफूले हामीले जे जसरी लेख्यौँ नेपालमा, नेपालका भाषाहरूमा, त्यो वैश्विक दुईटा कारणले, एउटा त त्यसमा भएको गुणस्तरीयताले, तर त्यो गुणस्तरीयता पनि जबसम्म त्यो वैश्विक भाषाको आँखाले हेरिदिँदैन, लगिदिन्न, तबसम्म जान सक्दैन। मुख्य रूपले अङ्ग्रेजीमा अनुवाद होस्, हिन्दीमा अनुवाद होस्, त्यस माध्यमबाट बाहिर जाने हो। तपाईँको अध्ययनशीलताको पनि म कायल छु, यति सानो उमेरमा गजब अध्ययनशीलता छ। यस हिसाबले वैश्विक परिदृश्यमा नेपाली साहित्यलाई तपाईँले कहाँ देखिराख्नु भएको छ?
धेरै धेरै धन्यवाद sir. So please don't mind, we are speaking Nepali, and yesterday I was part of the Orissa language closing sessions over there, and I understood like more than 30% words. And I think when we speak in Nepali, you guys will understand at least 30%. So that's okay. And rest of the 70% you can guess from the gestures, postures and other thing. So thank you. र सरले एकदम राम्रो प्रश्न गर्नु। यो वैश्विक भन्ने कुरा चाहिँ शक्तिकै खेल हो जस्तो लाग्छ। कतिपय कुराहरू चाहिँ मलाई पर्सनल चाहिँ मन पर्दैन। जस्तो हामी विद्यालयमा पढ्दाखेरि सांस्कृतिक नृत्य प्रतियोगिता भन्ने हुन्थ्यो, त्यो मलाई मनै नपर्ने। जस्तै ब्राह्मणको बालेन र लिम्बूको धान नाचमा कसलाई फर्स्ट बनाउने, त्यो आफै प्रतिस्पर्धाको कुरै होइन, होइन। अब नेवा नाच र थारू नाचमा थारू राम्रो नेवा नराम्रो, या मैथिली राम्रो भोजपुरी नराम्रो भन्ने कुरै आफैमा यो आफैमा गतिलो प्रश्न होइन। र वैश्विक कुरा पनि त्यही नै हो, केलाई वैश्विक भन्ने भन्ने प्रश्न हो। र अहिले संसारले मानिआएको चाहिँ प्रभाव र पहुँचको हिसाबमा हो। सबभन्दा बलशाली भाषाहरूमा उपस्थिति के भयो, बलशाली कुराहरूले कतिको मान्यता दिए भन्ने कुरा हो। जसो देशकै कुरा गर्दाखेरि पनि हामी स्वतन्त्र देश हो, तर हामी स्वतन्त्र भएको हाम्रो एउटा पानी ढलो चाहिँ 1923 को सन्धि जुन चन्द्र शमशेरले गर्नुभएको थियो, र शक्तिशाली राष्ट्र छ भने उसलाई मान्यतै चाहिएन, किन आफै शक्तिशाली भयो। तर कमजोर राष्ट्र भने शक्तिशाली त इन्डिपेन्डेन्ट हो है भन्ने डकुमेन्टहरू पनि चाहिँदो रहेछ, चाहे युएनको मेम्बरसिप बन्न हो, चाहे इन्टरनेसनल फोरमहरूमा बन्नको लागि हो। त्यो भएर वैश्विक साहित्य पनि यस्तै नै होला कि चाहिँ हामी आफै बलियो भाषाको साहित्य हुनु पऱ्यो, विश्वभरि पहुँच भएको, या बलियो व्यक्तित्वहरूले हामीलाई मानिदिनु पऱ्यो। र मान्ने सवालमा चाहिँ हामी वैश्विकै हो। 1959 को न्युयोर्करमा देवकोटाको बारेमा एसे आएको छ। अहिले कुनै पनि नेपाली कन्टेम्पोरेरी राइटरको एसे आएको छैन। तर यसको मतलब यो होइन कि अरू मान्छे आएको छैन भन्ने होइन। भनेको विश्व प्रसिद्ध अखबारले 1959मा देवकोटालाई चाहिँ एभरेस्ट अफ नेपाली लिट्रेचर भनेको छ। अनि भनेको त्यो एउटा कभरको हिसाबमा पनि भयो। र अर्को कुरा चाहिँ देवकोटाले नै पहिलो नेपाली साहित्यकार हुन्छ बिग लेभलको, जसले अर्ग्यानिक रूपमै अङ्ग्रेजी भाषामा लेख्नुभयो, अर्ग्यानिक रूपमा हिन्दी भाषामा लेख्नुभयो। अनि उहाँको देवकोटाको सङ्ग्रहालयमा हामी पुग्यौँ भने हिन्दी साहित्यको इतिहास देखिन्छ, चिनिया साहित्यको इतिहास, पेकिङ रिभ्यूदेखि लिएर अमेरिकन रिभ्यूसम्म हामी त्यहाँ भेट्न पाउँछौँ। भनेको हामीले त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन कि हाम्रो साहित्य वैश्विक छैन, होइन, हाम्रो साहित्य वैश्विक छ। अब हामी 3 करोड नेपाली भाषी बोल्छौँ, नेपालीभित्रका अरू भाषाहरू पनि हामी थोरै छौँ। त्यही भएर हाम्रो भाषिक अनुपातमा हामीले जुन रूपमा गर्नुपर्ने त्यो हामीले गरेनौँ होला, तर ओभरअल हामी विश्व म्यापमा छौँ। जस्तो पछिल्लो इक्जाम्पल म दिन्छु, मेरो एकजना साथी हुनुहुन्छ प्रदीप बस्याल, बीबीसी नेपाली सेवामा काम गर्नुहुन्छ। उहाँले शेर्पा भन्ने एउटा किताब लेख्नु भएको छ र त्यो किताब नेपालीमा आइसकेको छैन, तर विश्वको 4वटा भाषामा गइसकेको छ। यसै गरी अखिलेश उपाध्याय हुनुहुन्छ, उहाँले लेखेको अहिले चिकन स्नेक हिस्ट्री भन्ने एउटा किताब लेख्नु भएको छ, त्यो पेन्गुइनले छापेको छ। रोहिणी म्यामको कुरा पनि पेन्गुइनले छापो होइन। सुधीर शर्माको अनुवाद भएको किताब नेपाल नेक्सस पनि पेन्गुइनले छापेको छ। कर्णाली ब्लुजलाई पेन्गुइनले नै चाहिँ कर्णाली ब्लुज भनेर छापेको छ। त्यसकारण चाहिँ देवकोटादेखि प्रदीप बस्यालसँग, रोहिणी म्यामहरूसँग, बुद्धिसागरसम्म, सुधीर शर्मा, अखिलेश उपाध्यायसम्म हेर्ने हो भने र हामी अरू साहित्यकार सम्राट उपाध्याय हुनुहुन्छ, मञ्जुश्री थापा हेर्ने हो भने एनआरएनको हिसाबमा पनि नेपाली राम्रो गरिरहनु भएको छ, नेपालमै बसेर पनि राम्रो गरिरहनु भएको छ र अनुदित कृतिहरू पनि विश्वस्तरीय पब्लिकेसन हाउसबाट छापिरहेकोले हामी विश्व म्यापमा छैनौँ जस्तो चाहिँ मलाई लाग्दैन। हाम्रो गर्विलो इतिहास छ।
गजब गजब, शानदार हाम्रो गर्विलो इतिहास छ। यो हामीले यताबाट देखिरहेको, महसुस गरिरहेको कुरा त भयो नै, र अलिकति अरूको आँखाबाट हेर्नु पर्दा चाहिँ कस्तो देखिँदो रहेछ हाम्रो चित्र भन्ने चाहिँ मलाई अलिकति जिज्ञासा छ। यो म प्रश्न सुमन वर्षाजीको लागि थाँती राखिरहेको छु अहिले है, तर त्योभन्दा अगाडि नेपालकै कुरा गर्दा उदाहरण दिँदा विराटजीले वैविध्यको कुराहरू गर्नुभयो, यो राम्रो त्यो नराम्रो त हुँदैन, साहित्य भनेको साहित्य हो र नेपाल आफैमा वैविध्यले भरिपूर्ण देश र यो सायद म आफू मैथिली भाषी भएर पनि यो लाग्दो होला, नेपालको मैथिली पछिको दोस्रो ठुलो भाषा, विश्व पटलमा विश्वका सबैभन्दा बढी बोलिने भाषाहरूको सूचीमा 40औँ स्थानमा पर्ने भाषा मैथिली, त्यसलाई लिएर चाहिँ नि नेपालमै के कति काम भइरहेको छ र त्यो पनि कतै फैलिन सकेको छ कि छैन भनेर मैले रूपा झाजीसँग चाहिँ यो जिज्ञासा राखेँ।
धन्यवाद धीरेन्द्रजी। हाम्रो नेपाली साहित्यको कुरा गर्दाखेरि हामी जब विगतमा जान्छौँ, खास गरेर जुन हाम्रो साहित्य छ, साहित्यमा लुकेका कुराहरू, साहित्यमा जुन हामी भिज्छौँ, हाम्रा के अरे देवकोटाको मुना मदनकै कुरा गरौँ, उहाँका जुन यो अनुदित कृतिहरू छ, अरू अरू भाषामा पनि गएको छ। त्यही भएर अनुवाद चाहिँ एउटा ठुलो नै हाम्रो लागि ऊ राख्दो रहेछ। त्यसपछि जस्तो अब पारिजातका कुरा गरौँ, उहाँका शिरीषको फुल कतिपय युनिभर्सिटीहरूमा पढाइ हुन्छ। विराटजीले भने जस्तो त्यस्तो हामी एकदम निराश हुने जस्तो छैन। र मैथिली साहित्यको कुरा गर्दाखेरि धीरेन्द्रजी मलाई इङ्गित गरेर मैथिली साहित्यको कुरा गर्नुभयो। जस्तो भारतमा भारतीय भाषा भनेपछि हिन्दी लगायत जति भाषा बोल्ने भारतमा छन् त्यो चाहिँ भारतीय भाषाको रूपमा आउँछ। तर हाम्रो नेपालमा नेपाली भाषा भनेपछि नेपाली, यता हाम्रो मैथिली, भोजपुरी, लिम्बू, नेवारी त्यो चाहिँ पर्दैन। जबसम्म के अरे नेपाली भाषा भनेपछि हाम्रो मातृभाषाहरू पनि पर्दैन, तबसम्म मलाई लाग्छ जुन हाम्रो भाषाहरू छ त्यो चाहिँ कहाँ कहाँ गौण भएको हुन्छ। जस्तो अब मैथिली साहित्यकै कुरा गर्दाखेरि हाम्रो नेपालमा, भारतमा त छ, तर प्रवासमा बसिरहेका हाम्रा साहित्यकारहरू जस्तो अब अहिले खाडी मुलुकमा, कतारमा, मलेसियामा हाम्रो भाइबन्धुहरू बसिराख्नु भएको छ, उहाँहरू पनि साहित्य सृजना गरिराख्नु भएको छ। जस्तो के अरे अब कतारको कुरा गर्दाखेरि त्यहाँ प्रवासमा बसेका भाइहरू, त्यहाँ बसेका हाम्रा जुन रचनाकारहरू हुनुहुन्छ, उहाँहरू नियमित रूपमा केही साहित्यिक क्रियाकलाप उहाँहरूको आइरहेको हुन्छ त्यहाँ। त्यसपछि के अरे एउटा श्वेत राग भनेर केही दिन अगाडि एउटा गजल सङ्ग्रह आएको थियो। त्यसमा चाहिँ त्यहाँका अनुभव, हाम्रो के अरे यहाँको भोगाई, त्यहाँको भोगाई त्यसमा आएको छ। र त्यो चाहिँ हाम्रो लागि सन्तोषजनक नै हो, किनकि अब बाहिर बसेर पनि हाम्रो साहित्य सृजना हाम्रो कहाँ छ, कहाँ भइरहेछ त्यो चाहिँ आएको छ। जस्तो अब युकेको कुरा गर्दाखेरि नियमित रूपमा त्यहाँ केही के अरे साहित्य सृजनाहरू भइराखेको हामी देखेका छौँ। र मलाई लाग्छ जस्तो के अरे मैथिली, भोजपुरी, नेवारी यस्तोमा पनि सृजनाहरू धेरै भएको छ, तर त्यसलाई चाहिँ हामी कम्तीमा नेपालीमा अनुवाद गरौँ, सबैको सामु जाउँ, त्यसरी चाहिँ मलाई चाहिँ भएको छ।
धेरै धेरै धन्यवाद। बडा दुई तिनवटा महत्त्वपूर्ण बिन्दु नै आयो। एउटा त वास्तवमा नेपाली भनिने भाषा, नेपाली भनिने मैले यहाँ किन भने नि उहाँले भर्खरै भन्नुभयो, भारतका विविध भाषालाई भनौँ न, अब हिन्दी प्रमुख भाषा जस्तो भनिए तापनि त्यो भारतीय भाषा अन्तर्गतको एक भाषा हुन्छ। नेपालमा चाहिँ अलिकति ठ्याक्क कस्तो भएको छ भने नेपाली भाषा भनेपछि ठ्याक्क एउटा भाषा जनिन्छ, नेपालभरिका भाषाहरू त्योभित्र जनिँदैनन्। यसले कता कता अरूलाई ओझेल पारेछ। तर यति हुँदा हुँदै पनि उहाँले मैथिलीको कुरा गर्नुभयो र मैथिलीमा यो खाडी मुलुकतिर बस्ने भनेको विशुद्ध मजदुर तबकाका मान्छे हुन्। त तिनले पनि बाहिर गइसकेपछि यदि केही साहित्यिक क्रियाकलाप बाहिर गरिरहेछन् भने अलिकति बाहिरबाट यो पनि देखियो है, भनौँ न, जसरी डायस्पोरिक नेपाली साहित्यको एउटा आफ्नै फलक छ, त्यो छँदैछ, त्यसमा पनि हामी पछि आउनेछौँ। तर अघि मैले जुन भनेको थिएँ, बाहिरको उसबाट, बाहिरको आँखाले अलिकति नेपालभन्दा माथि उठेर हेर्दा त्यहाँ चाहिँ नेपाल र नेपाली साहित्य कस्तो अनुहार देखिराखिएको छ सुमनजी?
धेरै धेरै धन्यवाद धीरेन्द्र प्रमेशी दाई प्रश्नको लागि। सर्वप्रथम यो हामी सबैजना यहाँ नेपालीहरू यो मञ्च सेयर गरिरहेको छौँ। यो कलिङ्ग लिटरेचर फेस्टिभलले जुन यो हामीलाई अपर्च्युनिटी दिएको छ, कलिङ्ग लिटरेचर फेस्टिभलको फाउन्डर डिरेक्टर रश्मि रञ्जन परिदा पनि यहीँ हुनुहुन्छ। सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद यस मञ्चको लागि। अब दाईको प्रश्नमा म जाँदै गर्दाखेरि कस्तो लाग्छ मलाई भने, हिजो पनि हामीले प्यानल डिस्कसनमा सूर्यबाला म्यामसँग र हामीले के अरे मनिषा कुलश्रेष्ठजीसँग पनि बसेर यसरी डिस्कसन गरेको थियौँ। मलाई सूर्यबाला म्यामले भन्नुभएको कुरा एकदम मन परेको छ। किन हामी चाहिँ अरूको भाषा बोल्ने, हाम्रो भाषामै किन हामी कुरा गर्न सक्दैनौँ, हाम्रो भाषालाई नै हामी विश्वव्यापीकरण गर्न किन सक्दैनौँ, हामी अरूको भाषा बोलेर हामीले चाहिँ आफूले आफूलाई बोस्ट गर्नुपर्छ भन्ने मलाई लाग्दैन भन्नुभएको कुरा चाहिँ मलाई एकदमै मनमा छोएको कुरा हो। म पनि के भन्छु भने लोकल is global, हामी लोकल्ली काम गरौँ, किनभने हाम्रो मौलिकता, हाम्रो पहिचान, हाम्रो चाहिँ विविधता छ। हामी नेपाली भाषा र नेपाल विविधताले भरिपूर्ण भएको मुलुक हो। यो भाषालाई हामी विश्वव्यापीकरण गर्नका लागि अघि हामीलाई यहाँ विराटजीले भन्नुभएको जस्तै त्यति दुःख लाग्नुपर्ने अथवा निराश हुनुपर्ने अवस्था छैन भन्दै गर्दाखेरि पनि अब हाम्रो यो मौलिकता मर्ने हो कि विश्वव्यापीकरणको नाममा भन्ने कुरा सँगसँगै एउटा हामीलाई चाहिँ एउटा च्यालेन्जको रूपमा हेर्न सकिन्छ। बाहिरबाट नेपाली भाषा साहित्य एकदमै समुचित खालको अथवा उच्च खालको छैन भन्ने कुरा पनि होइन। हामी कहाँ पनि एकदमै राम्रा कविहरू, एकदमै राम्रा चाहिँ लेखकहरू, राम्रा उपन्यासहरू, उपन्यासकारहरू हुनुहुन्छ। तर कस्तो भन्दाखेरि यही हो, अब हामीले यसलाई चाहिँ अङ्ग्रेजी भाषामा अथवा जर्मन भाषामा, स्पेनिस भाषामा हुँदाहुँदै चाइनिज भाषा पनि अहिले त ग्लोबल भाषाको रूपमा पनि आइरहेको छ। यी भाषाहरूमा अनुवाद गरेर विश्वव्यापीकरण गर्न अति जरुरी छ। किन भन्दाखेरि हजुरले भनेको जस्तै बाहिरको नजरबाट हेर्दाखेरि हाम्रो भाषा साहित्य कस्तो छ भनेर भन्दै हुनुहुन्छ। हाम्रो भाषा साहित्य जस्तो हामी पूर्वीय दर्शनलाई फलो गर्ने मान्छे, अहिले हाम्रो चाहिँ अब गीतादेखि लिएर होइन, महाभारतदेखि लिएर रामायणका कुराहरूदेखि लिएर बाहिरका मान्छेहरूले किन फलो गरिरहेका छन् त भन्दाखेरि हामी अलरेडी भाषामा धनी छौँ, हाम्रो साहित्यमा हामी धनी छौँ। त्यही भएर त अहिले यो कुराहरू चाहिँ भनौँ न पाश्चात्य जगतमा फलो गरिरहेको हामी पाउँछौँ नि। त्यही हो हाम्रो। त्यसपछि अब हाम्रो अघि भनौँ हाम्रो लक्ष्मीप्रसाद देवकोटाको चाइनिज भाषामा अथवा अङ्ग्रेजी भाषामा निबन्धहरू अनुवाद भएका छन्। न्युयोर्करले त्यो अनुवादलाई चाहिँ पब्लिस गरेको छ। त्यस्तै गरी अब बाहिर बसेर भाषा साहित्य लेखिराख्नु भएको छ, जस्तो डायस्पोरिक भाषाको माध्यमबाट पनि हामीले हाम्रो कस्तो छ त नेपालको मौलिक भाषा, मौलिकपन, यहाँका मौलिकता, यहाँको विविधता के छ भन्ने कुरा पनि देखाइदिनु परेको छ। हामीले बाहिरको मान्छेको अथवा बाहिर के ट्रेन्ड चलिरहेको छ भन्ने कुरालाई बढी प्राथमिकता दिएर हामीले चाहिँ हाम्रो मौलिकता मारिरहेको छौँ कि त्यो कुरालाई पनि विचार गरेर हाम्रो चाहिँ यो विश्वव्यापीकरणमा थोरै अनुवादकै कुराहरू आउँछ। यो अहिले त हुँदाहुँदै यो डिजिटल मिडिया पनि एउटा सशक्त माध्यम बनेको छ। अहिले हामी युट्युबको द्वारा अथवा पोडकास्टको द्वारा पनि आफूलाई लागेका कुराहरू, हाम्रो देशको विविधता अथवा हाम्रो देशको चाहिँ अब पहिचान त्यहाँसम्म पुर्याउनका लागि पनि सक्छौँ। अहिले त्यति अप्ठ्यारो त छैन, त्यही पनि हाम्रो चाहिँ एउटा नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्नका लागि एउटा अनुवाद महत्त्वपूर्ण विषय बन्दैछ। र म एउटा कुरा के पनि भन्न चाहन्छु भने, जस्तो हामी यहाँ 6 जना नेपालीहरू छौँ, यो हामी उडिसाको फोरममा बोलिरहेको छौँ। यसरी साहित्यिक महोत्सवहरूले पनि हामीलाई जुन एउटा अवसर दिएको छ, त्यो पनि हामीले यो हाम्रो भाषालाई अघि यहाँ विराटजीले भन्नुभयो जस्तै यस्टरडे हामी प्यानलमा बस्दाखेरि हामीले पनि कति उडिसाको भाषाहरू सुनिरहेको थियौँ। मलाई चाहिँ एकजना सरले भन्दै हुनुहुन्थ्यो, did you understand my language? मैले थोडा थोडा भनेर भने होइन। त्यो भनेको के हो भन्दाखेरि we are exchanging our language होइन, हामीले हाम्रो भाषा यहाँ बोलिरहेको छौँ होइन, उहाँहरूको भाषा पनि हामीले सिकिरहेको छौँ होइन। यो एउटा फोरम हो जहाँ चाहिँ हामीले हाम्रा भाषाहरू प्रस्तुत गर्ने, हाम्रो चाहिँ अब जेस्चरहरू चाहिँ प्रस्तुत गर्ने एउटा मौका पाएको छौँ र उहाँहरूको पनि भाषाहरू सिक्ने मौका पाएको छौँ। यसरी के भन्दाखेरि इन्टर एक्सचेन्ज अथवा हामीले यसरी भाषा एक्सचेन्ज गरेर पनि अथवा उहाँहरूका साहित्य पनि हामीले पढ्ने र हाम्रा साहित्य पनि उहाँहरूले पढ्ने। अहिले त कस्तो छ भने अङ्ग्रेजी ट्रान्सलेटर पनि छ होइन, यो प्रिन्ट मिडियादेखि लिएर अब डिजिटल मिडियाहरूदेखि लिएर सबै कुरामा हामीले चाह्यौँ भने उहाँले बोल्न खोज्नुभएको कुरा के रहेछ, उहाँले व्यक्त गर्न खोज्नुभएको कुरा के रहेछ भन्ने कुरा सजिलै देख्न सक्छौँ। तर के भन्दाखेरि हामीले दिने साहित्य भनेको चाहिँ सबैलाई छुन सक्नु पर्यो। यो मेरै कुरा लेखियो अथवा मेरै कन्टेक्स्टको कुरा लेखियो भन्ने खालको कुरा होस् र त्यसले केही जानकारी दियोस्, ओहो यस्तो पो हुँदो रहेछ। जस्तो कि सती प्रथाको कुरा नेपालमै मात्रै छ नि त, यस्तो कुरा हामीले लेखेर चाहिँ भनौँ न विश्वव्यापीकरण गर्न सक्यौँ भने त यो त्यस्तो खालको सिस्टम रहेछ, यसरी एबोलिस भएछ भन्ने कुराको एउटा जानकारी हुन्छ। त्यसमा बसेर लेखिएको कथाहरू पनि त छ नि, जस्तो झोला धारावासी, कृष्ण धारावासी दाइले लेख्नुभएको झोला र यस्तो यस्तो कथाहरूलाई, यस्तो यस्तो उपन्यासहरूलाई चाहिँ वास्तवमा अरू अरू भाषामा पनि अनुवाद गरिनुपर्छ ताकि विश्वले हेरोस् कि नेपाली साहित्य पनि कमजोर रहेनछ भन्ने कुरा लाग्छ मलाई दाजु।
एकदम धेरै धेरै धन्यवाद, राम्रो कुरा। अनुवाद गरिनुपर्छ भनेर चाहिँ नि पटक पटक कुरा आउँछ क्या। यो आफ्नो चिज आफैले अनुवाद गरेर बजारमा पुर्याउने जस्तो कुरा एउटा छ, तर कहिलेकाहीँ यस्तो लाग्छ कि हाम्रो सामग्री नै यस्तो होस् कि त्यसको सुगन्ध कुनै न कुनै माध्यमबाट फैलियोस्, मान्छे बाध्य हुन्, हेत्तेरी यो त कसरी मैले आफ्नो अनुकूल भाषामा बुझ्ने, अनुवाद गर्न अरू प्रेरित हुन्, त्यस किसिमको वातावरण पनि सायद बनिनुपर्छ कि भनेर मलाई लागिरहेछ। यो म प्रश्न कतै पनि ल्याउन सक्छु। एक दुईवटा उदाहरण चाहिँ नि म के दिन्छु भने फेरि मैथिलीकै मैले उदाहरण ल्याएँ। महेन्द्र मलङ्गिया एकजना नाटककार हुनुहुन्छ, मैथिलीमा लेख्नुहुन्छ। उहाँले मैथिली बाहेक केहीमा पनि लेख्नु भएन, तर उहाँका नाटक अनेकौँ भाषामा अनुवाद भए है, अनेकौँ युनिभर्सिटीमा पढाइ भइरहेका छन् अनुदित रूपमा। उहाँले यो आवश्यकता पनि महसुस गर्नु भएन कि यसमा अनुवाद होस् त्यसमा अनुवाद होस्। त कतै न कतै हामीले आफ्नो चिजलाई त्यो उचाइ दिन सक्यौँ, त्यो गहिराइ दिन सक्यौँ भने मलाई लाग्छ अनुवाद गरिनुपर्छ भन्ने यो आग्रह पनि घटेर जान सक्छ होला। वा अर्को एउटा फेरि उदाहरण यहीँको दिउँ, उडिसाको एकजना कवि हुनुहुन्छ, उडिसाको सम्बलपुरी भाषामा उहाँ लेख्नुहुन्छ, हलधर नाग। उहाँको बारेमा त्यत्तिकै प्रसिद्ध छ, जहाँ गए पनि उहाँ लेख्नुहुन्न, आफ्नो दिमागमा बसाएर, उहाँ प्राय साक्षर पनि हुनुहुन्न कि जस्तो लाग्छ मलाई, वाचन गर्नुहुन्छ र सबै ठाउँ उहाँको कविताको कदर हुने गर्छ। यो अवस्था पनि एउटा यो आग्रह हुनसक्छ हाम्रो। पछि सायद यो प्रश्न म विराटजी कहाँ आउँछु होला, तर अहिले रञ्जनाजीलाई मैले के सोध्न खोजेँ भने यो डायस्पोरिक साहित्यको रूपमा जो जो नेपाली आम जनता बाहिर छन् रोजीरोटीका सिलसिलामा, अस्थायी रोजगारीका सिलसिलामा, तिनले पनि त्यहाँ एउटा सिङ्गो नेपाल आफूभित्र साँचेर बसेको पाइन्छ र आफ्नै किसिमले उनीहरूले वातावरण बनाएका छन्। त्यो गीत, सङ्गीत, कविताजन्य सामग्रीहरू, अन्य विभिन्न साहित्यिक विधाका कृतिहरू पनि त्यस माध्यमबाट पनि नेपालीपनको प्रवर्धन गरिरहेका छन्। यसलाई चाहिँ नि यो नेपाली साहित्यको वैश्वीकरणमा टेवा पुर्याउने साधनको रूपमा कतिको बुझ्न, हेर्न र व्याख्या गर्न सकिन्छ होला?
Thank you क्वेसनको लागि। मलाई त्यही लाग्छ, अहिले पनि हाम्रा विश्वका प्राय सबै देशहरूमा नेपाली डायस्पोरा छ। त्यसको एउटा मेम्बर चाहिँ म पनि हुँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने एउटा संस्था छ। त्यो चाहिँ विश्वका म्याक्सिमम् 75% देशहरूमा त्यसको संस्था। त्यसले के गर्छ भन्दा त्यहीँ बसेका नेपाली अप्रवास भएर बसेका अथवा डायस्पोरामा बसेका नेपालीहरूले चाहिँ लेखेका कथा कविताहरू साहित्यहरूलाई चाहिँ प्रकाशित गर्छ, नेपालसम्म ल्याउँछ। र त्यसले के गर्छ भन्दा हामीले उहाँहरूले भन्नुहुन्छ क्या, यति टाइम चोरेर भए पनि, काम दिनभरि काम गरेर भए पनि हामीले साहित्य लेख्न चाहिँ अलिकति टाइम चोरेर भए पनि हामीले त्यहाँ आफूले भोगेका हाम्रो देशको कुरा त उहाँहरूसँग छ, छातीभरि देश त बोक्नु भएको छ, तर उहाँले जहाँ जे देख्नुहुन्छ त्यो कुरालाई पनि नेपाली भाषामा लेखेर उताको कुराहरू यता ल्याइराख्नु भएको छ। अहिले हामीले कति बुकहरू विमोचन गरिरहेका छौँ, लेखिरहेका छौँ, भनिरहेका छौँ। त्यो डायस्पोराले पनि नेपाली साहित्यलाई चाहिँ के गरिरहेछ भन्दा विश्वभरि फैलाउन चाहिँ एकदम सहयोग गरिरहेछ। यो विश्वमा विश्वव्यापीकरण गर्ने एउटा अर्को माध्यम चाहिँ डायस्पोरा साहित्य पनि हो दाजु।
हजुर, धेरै धेरै धन्यवाद। म विराटजीको प्रश्नमा चाहिँ आइहालेँ, छोटोमा जानुपर्ने भयो। अघि जुन मैले राखेको थिएँ नि त्यो सुगन्धले होइन, कौन कहता है आसमान में सुराख हो नहीं सकता, जरा तबियत से पत्थर तो उछालो यारो, त्यो पत्थर उछाल्ने काम चाहिँ कतिको भएको छ?
यो अनुवादको विषयमा म छोटोमा भन्छु। अनुवादको विषयमा चाहिँ हामी एउटा कुरामा क्लियर हुनुपर्छ। अनुवाद अन्वेषण हामीलाई चाहिन्छ अन्तर्राष्ट्रियकरणको लागि, तर अन्तर्राष्ट्रियकरण भनेको अङ्ग्रेजीकरण चाहिँ होइन। यो कुरामा हामी क्लियर हुनुपर्छ। जस्तो उडिसाको भाषामा हाम्रो कविता आउनु पनि त्यो अन्तर्राष्ट्रियकरण हो, बङ्गाली भाषामा जानु पनि अन्तर्राष्ट्रियकरण हो। विश्वको सबभन्दा ठुलो देश अमेरिका हो र अमेरिकामा नि 40% चाहिँ स्पेनिस बोल्छन् भने त्यही देशमा त्यो भाषा 100% अङ्ग्रेजी छैन, होइन। संयुक्त राष्ट्रसङ्घ विश्वका सबै देशको सङ्गठन हो, त्यहाँ 6वटा अफिसियल भाषाहरू छन्, होइन, अङ्ग्रेजी, Spanish, French, Russian, Arabic, Chinese. भनेको कम्तीमा हामीले सुरुमा छिमेकका प्रभावशाली भाषा र युएनले रेकग्नाइज गरेका 6वटा भाषामा र अरू भाषामा हामी जान सक्छौँ। र अहिले अनुवादमा नेपाली प्रेस, नेपाली पब्लिक इन्टेलेक्चुअल्सहरूको मेन अब्सेसन चाहिँ अङ्ग्रेजीकरण भयो भने अन्तर्राष्ट्रियकरण हुन्छ भन्ने छ, त्यो चाहिँ एकदम गलत हो।
यसैमा एउटा सानो चाहिँ म भनिहालौँ, नेपालमै जुन वैविध्य छ, अनेक चिज छन्, नेपालकै भाषाका साहित्यहरू चाहिँ नि नेपाली साहित्य बनेर देखिन नसकेको अवस्थामा, चिनिन नसकेको अवस्थामा हाम्रो यो आग्रहको आफैमा कतिको तुक छ?
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। ब्रिटिसहरूले हाम्रो खुकुरीलाई कुकुरी बनाएर आफ्नो डिक्सनरीमा हालिसक्यो। अब हामी इलाम भनेको लिम्बू भाषाको घुमाउरो बाटो भनेर हामी हालिरहेको छैनौँ। भनेको हामीले हाम्रै भित्रको शब्दहरू खोजेर त्यसलाई समानार्थी शब्दको रूपमा, अस्ति एकजना सुदूरपश्चिमको सरले भन्दै हुन्थ्यो, माडु भनेको चाहिँ मन्दिर अरे, काठ भनेको काठको मन्दिर भएकोले काठमाडौँ भनेर चाहिँ उनीहरूले, होइन।
काष्ठमण्डप।
अब माडुलाई हामीले मन्दिरको रूपमा समानार्थ शब्द बनाउन सकेका छैनौँ। भनेको हाम्रो भित्रको ल्याङ्ग्वेजको हेरिटेजलाई हामीले समानार्थी शब्दको रूपमा त एक्सेप्ट गर्न गाह्रो भइरहेछ भने सर अनुवाद त अब त्यही अनुसार बुझ्न सक्छौँ।
गजब। हामी वास्तवमा कुरा यो विषयमा थुप्रै गर्न सकिन्थ्यो, सङ्केत चाहिँ आइसकेको छ, तर पनि अन्तिममा रोहिणी राणा म्याडमबाट कसरी यसलाई अलिकति वैश्विक रूपमा अझ विस्तृति दिन चाहिँ हामीले के गर्न सक्छौँ, अरू कुन कुन माध्यम हुन सक्छ होला नेपालीपनको प्रवर्धनमा, नेपाली साहित्यको प्रवर्धनमा?
यो नेपाली पनको चाहिँ नि यो हाम्रो नेपाली डायस्पोरा चाहिँ नि दुनियाँभरिमा फैलिसकेछ, होइन, अनुवाद छँदैछ। अरू चाहिँ नि यो माइग्रेसनले गरेर यो सबै ठाउँ ठाउँमा चाहिँ नि नेपाली भएर एउटा यो इन्टरनेट, यो पडकास्टहरू, यो युट्युब च्यानलहरू, त्यसले पनि चाहिँ नि धेरै नै हाम्रो नेपाली साहित्य चाहिँ नि दुनियाँभरिमा फैलिसकेछ मलाई लाग्छ, होइन।
हजुर।
मेन थिङ यो माइग्रेसनले गरेर नेपाली त छँदैछ नि दुनियाँभरमा, होइन। उनीहरूले चाहिँ नि हाम्रो नेपालको चाहिँ नि अब भनौँ न अब साहित्यहरू, पाठहरू यो युट्युब च्यानलबाट, इन्टरनेट च्यानलबाट, टिकटकबाट जे भए पनि गीत होस्, साहित्य होस्, दुनियाँभरमा चाहिँ नि फैलिसकेछ मलाई लाग्छ।
धेरै धेरै धन्यवाद। रूपाजी, केही दुई शब्द अन्तिममा छ तपाईँको
हेलो, अब हामी अन्तिममा आइसकेका छौँ।
छोटोमा?
यहाँ अनुवादको धेरै कुरा आयो, अनुवाद होस् के अरे त्यो माध्यमले हामी जान्छौँ। जस्तो रञ्जनाजीलाई हामी सबैजनालाई थाहा छ, सबैजनालाई केही दिन अगाडि जस्तो अब बाह्रखरी कथा ऊ भएको थियो, त्यसमा हामीले देखेको हाम्रो नेपालभन्दा बाहिर जुन खास गरेर महिला रचनाकारहरू बस्नुहुन्छ उहाँहरूको धेरै कथाहरू कविताहरू हामी पाइराखेका हुन्छौँ, सामाजिक सञ्जालमा होस् वा यस्तो यस्तो उसमा होस्। त्यही भएर मलाई लाग्दैन कि हामी त्यति एकदम निराश हुनुपर्ने अवस्था छ हाम्रो नेपाली साहित्यको, किनकि हामी जहाँ बसौँ, बाहिर बसौँ, नेपाल बसौँ वा बाहिर बसेका पनि रचनाकारहरू राम्रै काम गरिराख्नु भएको छ, राम्रैसँग संलग्नता छ उहाँहरूको भनेपछि हाम्रो सन्तोषजनक अवस्था नै छ जस्तो लाग्छ मलाई।
एकदम। र एउटा चाहिँ नि जुन अल्का आत्रेले प्राय सङ्कलन गरेर गर्नुभएको छ दोस्रो विश्वयुद्धताका जुन युद्धहरूमा गएका, त्यहाँबाट उनीहरूको गीतहरू सङ्कलन गरेर त्यसले जुन एउटा विस्तार गरेछ होइन जताततै, त्यसको पनि आफ्नै समयमा अहिलेसम्म त्यसको भूमिका रहिआएकै छ। हाम्रो यताको कुरालाई हामीले विराम दिनुपर्ने हुन्छ होला। केही प्रश्नको कुरा पनि आयो। जी
नेपाली भाषा में तो ज्ञान कम है, हिंदी में चलेगा?
सर, बहुत बहुत एकदम
अभी आपने बोला कि तबीयत से एक पत्थर उछालो।
जी।
नेपाल में 1000 साल पहले तबीयत से 1,08,000 पत्थर उछाले थे। तो शालिग्राम जो है गंडक नदी से जगन्नाथपुरी पहुंचे थे।
वाह।
वहां के जो शैवाइट किंग थे उन्होंने 10th और 11th century में, इसी कोई रिकॉर्डेड हिस्ट्री नहीं है, सिविलाइजेशन स्टोरीज है। हमारे पापा जी अभी उसको रिकॉर्ड कर रहे हैं, जिसको मैं अंग्रेजी कर रहा हूँ।
जी।
तो पापा जी की जो 5-7 पीढ़ी पहले जो इंसान भ्रमण किए थे उस एरिया में, गंडक से लेकर काठमांडू तक, उन्होंने अपने लेखन में जो लिखी थी और उसमें पारिवारिक जो आप कह सकते हैं कि वोकल कल्चर रहा है, उसको जो सुनी सुनाई है उसको हम एक किताब का रूप दे रहे हैं, the Shaligram journey.
चलिए, बहुत बहुत अच्छी बात। और जी जी।
एक पॉइंट आपने लास्ट ऐड करता हूँ। तो चैतन्य महाप्रभु जो 15वीं और 16वीं शताब्दी में जगन्नाथपुरी में रहते हैं और महासमाधि प्राप्त होते हैं, वो कभी जगन्नाथ जी के अंतर्गृह में नहीं गए, जो जिसमें हम सैंक्टम सैंक्टिमोनियम बोलते हैं, गर्भगृह बोलते हैं, सिंहासन तक नहीं गए। इसलिए नहीं गए, जब पूछा गया कि प्रभु आप क्यों नहीं जा रहे हैं ना, जगन्नाथ जी जो सिंहासन पर बैठे हैं उनकी मिनिएचर फॉर्म में जो नारायण शिलाएं हैं वो सिंहासन के चारों ओर बिठा, उसके ऊपर सिंहासन में जगन्नाथ बैठे, मैं उनके पैर नहीं रख सकता।
अरे
अभी हमारे एक गीत बना हुआ है, लक्षे शालग्राम बिंचा वेदी को छाड़ी रथारूढ़ हेउची मो कला श्रीहरि। ये गीत को, इस गाने को कम से कम 1 करोड़ से ज्यादा लोग देखे हैं। उसका मतलब क्या है कि 1 लाख शालिग्राम जो बिछा हुआ उस गादी में जो बैठे हुए हैं, वो उसको छोड़ के रथ में बैठ के जा रहे हैं। तो ये जो स्टोरी है बहुत दिनों से जनमानस में रहा है।
जी जी।
तो इसीलिए नेपाल को धन्यवाद कहना जरूरी है, क्योंकि एक शैवाइट किंग जो नारायण को अपने भगवान ही मानते हैं, शिव जी को मानते हैं, और उनको शिव जी की ड्रीम में आदेश मिलता है कि मैं जगन्नाथपुरी में पहुंच रहा हूं, आप ऐसे गंडक से नारायण शिला, अक्षुण्ण शिला इकट्ठा करिए, जो वहां सिंहासन पे विराज होगा, मैं वहां विराजमान करूंगा। तो इसीलिए जो किंग्स पहले थे यहाँ पे, तो वो शैवाइट थे, बाद में वैष्णवाइट होते हैं।
जी जी।
तो ये नेपाल के लिए धन्यवाद।
जी जी जी, बहुत बहुत धन्यवाद। और एक पत्थर की बात नहीं हुई, लाख लाख पत्थर उछाले गए हैं, जिसके कारण नेपाल, नेपालीपन गर्वोन्नत है अभी वैश्विक पटल पर। अरू त प्रश्न छैन होला, केही कुनै जिज्ञासा कतैबाट छ होला? और किसी का कोई जिज्ञासा शायद न हो। त धेरै धेरै धन्यवाद पाँचैजना प्यानलिस्टहरूलाई, विराट अनुपमजी, रोहिणी राणाज्यू, रूपा झाज्यू, रञ्जना निरौलाज्यू र सुमन वर्षाज्यू। जाँदा जाँदै मैले मैथिलीबाट सुरु गरेको थिएँ, एउटा त्यही भावको नेपालीमा सुनाएर म चाहिँ यो हाम्रो सेसनको बिट मार्न चाहन्छु। शान्त सुशीतल अमृत कलश हिमाल बनेर बसेको छ। शान्त सुशीतल अमृत कलश हिमाल बनेर बसेको छ। रहोस् अभावमा, भावमा सधैँ विशाल बनेर बसेको छ है। ऊर्जा अनि अदम्य आँटले कहाँ पो छैन र नेपाली। ऊर्जा अनि अदम्य आँटले कहाँ पो छैन र नेपाली, तर जहाँ छ एक्लै सकल नेपाल बनेर बसेको छ। त यो चाहिने छ, त्यही भावले नेपाली साहित्य पनि विस्तृत भइरहेको छ। धेरै धेरै धन्यवाद, आभार, नमस्कार।
Thank you, sir, for this wonderful session. And being a Gen Z, I can say that your Nepali songs are really trending now Instagram, and a lot of youth are using that for creating content. So thank you. Many, ma'am, I cannot say the name. Okay.
मान्ठ होला, अरू होला।
So now I would like to request Prachi Nayak ma'am, co-founder KLF, to come here and felicitate our guest.